आजको यस भिडियोमा कक्षा 11 को एकाउन्ट सब्जेक्ट अन्तर्गत इम्पोर्टेन्ट च्याप्टर जर्नल इन्ट्रिजको बारेमा हामी डिस्कस गर्नेछौँ। यसको फर्म्याटको बारेमा डिस्कस गर्नेछौँ। टोटल फर्म्याट दिनेछौँ आज हामी। त्यसै गरी हामी देख्न सकिन्छ, फर्स्टमा सोध्न सक्छ हामीले बिजनेस स्टार्टेड भन्न सक्छ, व्यवसाय सुरु गरियो भन्न सक्छ। व्यवसाय सुरु गर्दा हामी कसरी सुरु गर्छौँ त? क्यास लगाएर अथवा ब्याङ्कमा भएको एमाउन्टबाट, त्यसै गरी फिक्स एसेट्सहरूबाट, फर्निचरबाट, इक्विपमेन्टबाट, मेसिनरीबाट के गरिन्छ त? हामीले व्यवसायलाई सुरु गरिन्छ। र यसको सिमिलर टर्महरू बिजनेस स्टार्टेड भन्न सक्छ, कमेन्समेन्ट भन्न सक्छ, इनिसिएटेड, इस्टाब्लिस्ड भन्न सक्छ। त्यो भनेको एउटै टर्म हो, त्यसको अर्थ एउटै आउँछ, व्यवसाय सुरु गरियो भन्ने आउँछ। त्यसै गरी हामी व्यवसाय सुरु गर्दा जे जे कुराहरू लगाउँछौँ त्यसलाई डेबिटमा राख्छौँ भने त्यसको टोटललाई जोडेर हामी के गर्छौँ त? टु क्यापिटल एकाउन्ट भनेर भन्छौँ। यहाँनिर देख्न सकिन्छ, cash account debit, bank account debit, furniture account debit, machinery account debit, त्यसलाई जोडेर के गरिन्छ त? टु क्यापिटल एकाउन्ट भनेर हामी क्रेडिट साइडमा राखिन्छ। जे जे कुराहरू लगाइन्छ त्यसलाई डेबिटमा, त्यसपछि यसलाई टोटल गरेर टु क्यापिटल भनेर क्रेडिटमा हामी राखिन्छ। त्यसपछि न्यारेसनमा being new business started with के के छ, अब यहाँनिर क्यास, ब्याङ्क, फर्निचर, मेसिनरी त्यो कुराहरू लेखिन्छ। त्यसै गरी 2 नम्बरमा मैले राखेको छु पर्चेज अन क्यास। कि त क्यासमा पर्चेज गर्छ, क्यासमा खरिद गर्छ, कि त हामी क्रेडिटमा खरिद गर्छौँ। दुईटा कुराहरू मात्र हुन्छ, कि त क्रेडिटमा कि त क्यासमा। क्यासमा खरिद गरेको छ भने सामान गुड्स क्यासमा खरिद गरेको छ भने पर्चेज एकाउन्ट डेबिट हुन्छ, purchase account debit to cash account हुन्छ। त्यसै गरी न्यारेसनमा being purchase of goods on cash भनेर लेखिन्छ। हामीले डेबिट र क्रेडिट दुवै साइडतिर इक्वल एमाउन्ट भरिन्छ। त्यसै गरी क्रेडिटमा पर्चेज गरेको छ भने, उधारोमा खरिद गरेको छ भने यसमा हामीले के लेखिन्छ त? Purchase account debit, purchase account debit to creditors account अथवा राम श्याम हरि नाम छ भने, XYZ company नाम छ भने नाम राखिन्छ। त्यसपछि न्यारेसनमा being purchase of goods on credit भनेर लेखिन्छ। यहाँनिर पर्चेज पर्चेज सेम हुन्छ, तर यो चाहिँ यसमा क्रेडिटमा हो भने टु क्रेडिटर्स अथवा नाम छ भने नाम राखिन्छ भने यसमा चाहिँ के गरिन्छ त? यसमा क्यास राखिन्छ, क्यासमा पर्चेज गरेको छ भने। त्यसै गरी अझै पर्चेज गर्न सक्छ फिक्स एसेट्सहरू, जस्तो कि मेसिनरी, ल्यान्ड एन्ड बिल्डिङ, इक्विपमेन्टहरू पर्चेज गर्न सक्छ भने ती कुराहरू पर्चेज गरेको छ भने, जस्तो कि यहाँनिर फर्निचर गर्यो भने फर्निचर एकाउन्ट डेबिट हुन्छ। अब पर्चेजको ठाउँमा furniture account debit to cash पनि भयो। त्यसपछि being purchase of furniture on cash भनेर लेख्न सकिन्छ भने अब यहाँनिर फर्निचर चाहिँ के गरेको छ त? क्रेडिटमा पर्चेज गरेको छ भने furniture account debit to creditors अथवा कम्पनीको नाम दिएको छ, मान्छेको नाम दिएको छ, श्यामको नाम दिएको छ, जहाँबाट हामी क्रेडिटमा पर्चेज गर्छौँ भने त्यसलाई के गरिन्छ त? टु क्रेडिटर्स अथवा to Ram account, to Shyam account, to XYZ account भनेर के गरिन्छ त? लेखिन्छ। Being purchase of goods on credit भनेर हामीले न्यारेसनमा लेख्नु पर्ने हुन्छ। यसरी हामीले पर्चेजको केसलाई पनि यसरी गर्न सकिन्छ भने अब जाउँ रिटर्नको केसतिर, पर्चेज रिटर्नको केसतिर। पर्चेज रिटर्नको केसमा अब हामीले के गर्न सक्छ त? क्यासमा भएको कुरालाई रिटर्न गर्न सक्छ, त्यसपछि क्रेडिटमा भएको कुरालाई रिटर्न गर्न सक्छ भने अब यहाँनिर आउँछ भने यो क्रेडिटमा रिटर्न गरेको छ भने, क्रेडिट पर्चेज गरेको छ र रिटर्न गरेको छ भने, फिर्ता गरेको छ भने नाम छ भने नाम लेखिन्छ, त्यसपछि क्रेडिटर्स एकाउन्ट, नाम छैन भने क्रेडिटर्स एकाउन्ट र लास्टमा टु पर्चेज रिटर्न एकाउन्ट भनेर लेखिन्छ। पर्चेज डेबिटमा हुन्छ भने पर्चेज रिटर्न कहाँ हुन्छ त? क्रेडिटमा। यसरी सम्झिने होला, सम्झिनलाई पनि सजिलो हुन्छ। अब सेल्सतिर जाउँ। सेल्स भनेको खरिद, कि त क्यासमा खरिद बिक्री, कि त क्यासमा बिक्री गर्छ कि त के गर्छ त? यसले चाहिँ क्रेडिटमा बिक्री गर्छ। यसको उल्टो हुने गर्छ, पर्चेजको उल्टो सेल्स हुने गर्छ, हैन? पर्चेज एकाउन्ट डेबिट हुन्थ्यो भने यसमा सेल्स एकाउन्ट क्रेडिट हुन्छ। सेल्स भनेको हाम्रो लागि आम्दानी हुन्छ, सो क्रेडिट लेखिन्छ। यहाँनिर cash account debit to sales account लेखिन्छ। यदि सेल्स अन क्यास छ भने, क्यासमा सेल गरेको छ भने बिङ सेल अफ गुड्स लेखिन्छ। त्यसै गरी यहाँनिर के गर्न सक्छ त? यहाँनिर जस्तो कि यहाँनिर गर्यो मेसिनरी, के गर्यो त? सेल गर्यो।
मेसिनरी सेल गर्यो भने machinery account debit to sales account भनेर लेखिन्छ। त्यसै गरी यसमा पनि के हुन्छ त? सेम त्यस्तै हुन्छ यहाँनिर। त्यसै गरी हामी के गरिन्छ त? क्रेडिटमा सेल गरेको छ भने जसले चाहिँ क्रेडिटमा लिएको छ त्यसको नाम लेखिन्छ, जसलाई चाहिँ हामी बेचिएको छ, जहाँबाट हामी क्यास पाउनु पर्ने छ त्यसको नाम लेखिन्छ। डेप्टर्स एकाउन्ट, नाम नभए डेप्टर्स, नाम भए नाम लेखिन्छ। डेप्टर्स अथवा नामको एकाउन्ट डेबिट टु सेल्स भनेर लेखिन्छ। यहाँनिर being sales of goods on credit भनेर के गरिन्छ त? हामी यसमा लेख्न सकिन्छ। त्यसै गरी म गएँ 5 नम्बरमा। 5 नम्बरमा इम्पोर्टेन्ट रहेको छ हाम्रो sales return. Sales return account debit गरिन्छ, हैन? यो सेल्स के गरेको छ त? रिटर्न गरेको छ। So that sales return account debit to debtors account. जसले रिटर्न गरेको हुन्छ त्यसको नाम के गरिन्छ त हामीले टु डेप्टर्स एकाउन्ट अथवा to Ram account, to Shyam account भनेर चढाइन्छ। Being sale of sales return to के गरिन्छ त? बिङ सेल्स रिटर्न टु के गरिन्छ त? हामी यहाँनिर नाम लेखिन्छ। सेल्स रिटर्न कसलाई, सेल्स रिटर्न फ्रम लेखिन्छ, फ्रम लेखिन्छ। यसरी हामीले यसलाई पनि गर्न सकिन्छ। अब फर्दर कुरा गरौँ। यसै गरी हामी डिपोजिटेड इन्टु ब्याङ्कको कुरा गरौँ। क्यास ब्याङ्कमा डिपोजिट गर्दाखेरि यसमा के हुन्छ त? हामीसँग भएको क्यास ब्याङ्कमा डिपोजिट गर्यौँ भने हाम्रो खातामा डिपोजिट हुन्छ, ब्याङ्कमा जान्छ भने हामीसँग भएको क्यास के हुन्छ त? जान्छ। So bank account debit to के गरिन्छ त? क्यास एकाउन्ट भनेर लेखिन्छ। Being cash deposited into bank भनेर हामी न्यारेसनमा लेख्न सकिन्छ भने यहाँनिर अब अर्को टपिक जाउँ, विथड्र। विथड्र पनि इम्पोर्टेन्ट मानिन्छ। विथड्र फ्रम ब्याङ्क। अब विथड्र गर्दा यसमा के गर्न सक्छ भन्दाखेरि मालिकले कि त उसले पर्सनल युजको लागि विथड्र गर्न सक्छ कि अफिसियल युजको लागि विथड्र गर्न सक्छ। पर्सनल युजको लागि विथड्र गर्छ भने त्यो फरक जर्नल इन्ट्री हुन्छ भने अफिसियल युजको लागि विथड्र गर्छ भने त्यो फरक जर्नल इन्ट्री हुन्छ। किनभने पर्सनल युजको लागि विथड्र गर्छ भने त कम्पनीको नाममा के हुन्छ त? पैसा आउँदैन। त्यही भएर हामी के गरिन्छ त यहाँनिर फर अफिस युज, अफिस युजको लागि विथड्र गरेको हुन्छ भने क्यास विथड्र गर्यो भने क्यास आउँछ, क्यास झिक्यो भने कम्पनीमा क्यास आउँछ। So cash account debit to bank account गरिन्छ भने being withdraw of cash from bank लेखिन्छ। त्यसपछि पर्सनल युजको लागि झिकेको छ भने उसले चाहिँ पर्सनल युजको लागि झिक्यो भने यसमा के लेखिन्छ त? Drawing account debit to bank account. Personal use भन्नाले घरको युजको लागि अथवा आफ्नो पर्सनल खर्चको लागि क्यास झिक्छ भने हामी ड्रइङ एकाउन्ट भनेर लेख्छौँ, यसमा क्यास लेख्दैनौँ। पर्सनल युजको लागि हो भने ड्रइङ लेख्छौँ, अफिसियल युजको लागि हो भने हामी बल्ल क्यास लेख्छौँ। Being cash withdrawn for personal purpose भनेर लेखिन्छ हामी। डेबिट र क्रेडिटमा सेम एमाउन्ट चढाइन्छ। त्यसै गरी अब म गएँ एक्सपेन्सेसतर्फ। एक्सपेन्सेस एकदमै इम्पोर्टेन्ट छ इक्जामको लागि, होइन? एक्सपेन्सेस भनेको खर्चहरू, जस्तो कि डिस्काउन्ट दियो भने खर्च हुन्छ, त्यसै गरी स्यालेरी दियो भने खर्च हुन्छ, वेजेस दियो भने खर्च हुन्छ, इन्सुरेन्स पेमेन्ट गर्यो भने खर्च हुन्छ। जति पनि खर्चहरू छ त्यो खर्चहरूलाई डेबिट लेखिन्छ। यसलाई के को रूपमा लिएको छु मैले यहाँनिर, जस्तो कि छ यहाँनिर रेन्ट भयो, त्यसपछि स्यालेरी भयो, इटिसी कुराहरू के हुन्छ त यहाँनिर हेडिङले लेखिन्छ। खर्च भने खर्चको हेडिङ लेख्नु होला, टु क्यास एकाउन्ट भनेर लेखिन्छ, किनभने हामीसँग भएको क्यास के हुन्छ त? जान्छ, बाहिर जान्छ। बिङ क्यास पेड फर के को लागि? अब जस्तो कि यहाँनिर रेन्ट तिरेको हो भने रेन्ट, स्यालेरी तिरेको हो भने स्यालेरी लेखिन्छ। बराबर एमाउन्ट के गरिन्छ त? डेबिट क्रेडिटमा चढाइन्छ। त्यसपछि म डिस्काउन्टको केसमा एउटा हुन्छ डिस्काउन्ट गिभन हुन्छ, डिस्काउन्ट खर्च हुन्छ भने अर्को हुन्छ डिस्काउन्ट रिसिभ्ड हुन्छ। जस्तो कि यहाँनिर डिस्काउन्ट हामी कति बेला दिन्छौँ त, कति बेला पेड गर्छौँ त? डिस्काउन्ट हामी सेल्स गर्दा के गर्छौँ त? पेड गर्छौँ र सेल्स क्रेडिटमा हुन्छ। डिस्काउन्ट कहाँ हुन्छ त? हाम्रो डेबिट साइडमा हुन्छ। दिएको डिस्काउन्ट डेबिट साइडमा हुन्छ। मानौ यहाँ चाहिँ के गरेको छ भन्दाखेरि यहाँनिर 80,000को के गरेको छ त? यहाँनिर फर्निचर सेल गरेको छ। 80,000को फर्निचर क्यासमा सेल गरेको छ भने अब यसको जर्नल इन्ट्री गरौँ है त। Furniture account debit, discount account debit to के लेखिन्छ त? टु Sales account. अब यहाँनिर being sale of furniture at discount भनेर हामी लेख्न सकिन्छ। अब डिस्काउन्ट जति दिएको छ त्यति यहाँ लेखिन्छ, प्लस अब जतिमा जतिमा बेचेको छ त्यो यहाँ लेखिन्छ भने त्यसपछि दुइटै जोडेर आएको ब्यालेन्सलाई हामी यतातिर लेखिन्छ। यसमा क्यास हुँदैन, किनभने फर्निचर भनेको फिक्स एसेट्स हो। Furniture, equipment, machinery fix assets हो। फिक्स एसेट्स छ भने फिक्स एसेट्सको नामै लेखिन्छ हामीले। त्यसै गरी यहाँनिर हामी अर्कोतिर आउँ। डिस्काउन्ट रिसिभ गरेको छ भने हाम्रो लागि आम्दानी हुन्छ। आम्दानी क्रेडिटमा राख्छौँ हामी एकाउन्टमा, आम्दानीलाई क्रेडिटमा राख्छौँ। सो आम्दानी कति बेला रिसिभ गर्छ भन्दाखेरि हामी पर्चेज गर्दा के गर्छौँ त? आम्दानी हामी प्राप्त गर्छौँ, डिस्काउन्ट प्राप्त गर्छौँ खरिद गर्दाखेरि। यहाँनिर मानौ पर्चेज गरेको छ, 1 लाखको के गरेको छ त? पर्चेज गरेको छ। पर्चेज गर्दाखेरि डिस्काउन्ट पनि रिसिभ गरेको छ। डिस्काउन्ट 20,000 रिसिभ गरेको छ। सपोज डिस्काउन्ट रिसिभ 20,000 छ भने अब यस्तो केसमा हामीले पर्चेज गर्दाखेरि के गरेको छ? डिस्काउन्ट रिसिभ गरेको छ भने हाम्रो लागि आम्दानी हुन्छ। सो आम्दानीलाई हामी क्रेडिटमा राख्छौँ। Purchase account debit, purchase account debit. त्यसपछि यसमा के राखिन्छ त? हामीले के पर्चेज गरेको हो त? टु सपोज मेसिनरी पर्चेज गर्यो, machinery account to discount account भनेर हामीले के गरिन्छ त? यहाँनिर राखिन्छ। यहाँनिर के गरिन्छ त? क्रेडिट साइडमा यहाँनिर पर्चेज गरेको भ्यालु, डिस्काउन्ट भ्यालु दुइटालाई जोडिसकेपछि के लेखिन्छ त? हामी पर्चेज एकाउन्ट भनेर लेखिन्छ। Being purchase of machinery at discount. यहाँनिर के बुझ्न सकिन्छ भन्दाखेरि यो डिस्काउन्ट दिएको डिस्काउन्ट हो भने यो पाएको डिस्काउन्ट हो। दिएको डिस्काउन्ट खर्च, पाएको डिस्काउन्ट आम्दानी र खर्चलाई हामीले अलवेज डेबिटमा लेख्छौँ। यहाँ पनि मैले देखाइसकेँ भने आम्दानीलाई अलवेज हामी क्रेडिट साइडमा लेख्छौँ। त्यो कुरालाई ध्यान दिनु होला। यसरी हामी यसको जर्नल एन्ट्रिजको फर्मेटलाई पनि कम्प्लिट गर्न सकिन्छ। अब हामी यसको सल्युसन दिनेछौँ नेक्स्ट भिडियोमा यसको।